साह्रै मन पराएको एकमात्र स्वर सम्राट नारायण गोपाल हाम्रो बिचमा हुनुहुन्न, यो धरतीमा हुनुहुन्न। तर अर्को लोक स्वर सम्राट राजु परियार नेपाली जनताको मन र मुटुमा बस्न अत्यन्त सफल व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ।
हे लोकस्वर सम्राट भएको छौ राजु, धेरै धेरै बधाई छ ए दाजु गङ्गाजीको पानी।
लाए खाता टिकाको हातबाट नछुटे है राजुको साथबाट गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
हे राजु दाइले उपाधि पाएको सम्मान गर्न भनेर आएको गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम सङ्गीतमालाको पर्खाइमा बस्नुभएका तमाम देश तथा परदेशमा रहनुहुने आदरणीय दर्शक श्रोताहरूलाई कार्यक्रम प्रस्तोता म टीका सानु।
र म कार्यक्रम प्रस्तोता कमल सरगम। नेपाली लोकसङ्गीतले एउटा त्यस्तो व्यक्तिको खोजी गरिराखेको थियो जुन व्यक्ति वर्षौँदेखिको अभावमा थियो। नाम त सधैँ आयो, उहाँको चर्चा पनि सधैँ भयो, तर त्यो उपमा धेरैको खोजीमा थियो र आम दर्शकले खोजेको त्यो उपमा उहाँको टाउकोमा, उहाँको पोल्टोमा पुगेको छ। आज सोही क्रममा उक्त उपाधि पाएसँगै नेपाली विशेषतः पत्रकारिता जगतका अग्रज पत्रकार, वरिष्ठ पत्रकार ऋषि धमलाको हातबाट उहाँलाई शुभकामना सहितको सम्मानपत्र हस्तान्तरण हुँदैछ सङ्गीतमालाबाट। सिधै भन्नुपर्दा आज दुई दशकभन्दा लामो साङ्गीतिक यात्रा पार गरिसक्नुभएका लोकप्रिय लोक तथा दोहोरी गायक राजु परियार आजबाट हामीले अर्को उपमाबाट उहाँलाई चाहिँ नामकरण गर्नुपर्ने भएको छ। लोकस्वर सम्राट राजु परियार भनेर अब हामीले उहाँलाई भन्नुपर्नेछ। हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Limited, Makhalbari, काठमाडौँले। प्राइम टाइम्स एचडी मार्फत हेरिराख्नु भएको यो कार्यक्रम तपाईँ टीका सानो अफिसियल युट्युब च्यानलबाट पनि हेर्दै हुनुहुन्छ।
त्यसैगरी कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने अर्को संस्था पनि छ, ईशा फाउन्डेसन नेपाल, सबी थापा र इन्द्र थापा। यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। भनिसक्नुभयो कमल सरले, मैले पनि मेरो आत्माले मेरो मनले त 20-15 वर्ष अगाडि नै लोक स्वर सम्राट ठानिसकेकी थिएँ। आज हामी सबैले त्यो भन्ने मौका पाएका छौँ। आदरणीय दाई राजु परियारको नामको अगाडि लोक स्वर सम्राट थप्न पाउँदा असाध्यै हर्षित भएका छौँ। म मात्रै होइन, उहाँ मात्रै होइन, हाम्रो सिङ्गो सङ्गीतमाला टिम नै धेरै खुसी भएर, धेरै प्रभावित भएर नै आज हामीले उहाँलाई सम्मान गर्दैछौँ, जसका लागि प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष आदरणीय सर ऋषि धमलाको आगमन भएको छ। ऋषि धमला सरलाई पनि धेरै धेरै स्वागत छ हाम्रो सङ्गीतमालामा। अब हामी धेरै बोल्न चाहन्नौँ, कार्यक्रमको एकदमै सुरुवातीमा छौँ। सबैभन्दा पहिले सम्मान कार्यक्रमलाई नै जोड्न चाहन्छौँ।
र सम्मान कार्यक्रमका लागि चाहिँ आज यस कार्यक्रमका प्रमुख प्रस्तोता टीका सानुले चाहिँ खादा लगाउनु हुनेछ। त्योभन्दा अगाडि हाम्रो प्राइम टाइम्स एचडीका अध्यक्ष र नेपाली पत्रकारिताको एउटा पर्यायवाची नाम, जसको नाम छुटायो भने पनि केही न केही अभावको महसुस पक्कै हुन्छ, वरिष्ठ पत्रकार ऋषि धमलाको हातबाट यो सम्मानपत्र हस्तान्तरण हुनेछ। र उहाँ घोषित भइसकेपछि, गण्डकी अवार्डबाट घोषित भइसकेपछि उहाँलाई धेरैले शुभकामना पनि दिनुभएको छ र हामीले चाहिँ सोही क्रममा यो शुभकामना सहितको सम्मान यति बेला यो कार्यक्रमबाट पनि दिँदैछौँ। हामीलाई माया गर्ने र प्राइम टाइम्स एचडी हेरेर बस्नुहुने दर्शकहरूको लागि पनि खुसीको खबर प्रस्तुत गर्नका लागि हामी आएका छौँ। अब लाग्छौँ यो सम्मानतर्फ।
हामीले आज जुन सम्मान पत्र आदरणीय दाई लोक स्वर सम्राट राजु परियारको लागि तयार गरेका छौँ, त्यो सम्मान पत्रमा लेखिएको बेहोरा म यहाँहरूको माझमा पढेर सुनाउन चाहन्छु। प्राइम एचडी सङ्गीतमाला सम्मानपत्र श्री राजु परियारज्यू, सुप्रसिद्ध लोकदोहोरी गायक, नेपाली लोक संस्कृति र लोकदोहोरीको संरक्षण र प्रवर्धनका निम्ति गायनको माध्यमबाट तपाईँले निर्वाह गर्नुभएको भूमिका अत्यन्त प्रशंसनीय छ। 2037 साल असार 15 गते लमजुङ जिल्ला गाउँ सहर 9 चिसापानीमा बुवा मङ्गलसिंह परियार र आमा सन्तमाया परियारको कोखबाट जन्मी 2056 सालमा काठमाडौँ प्रवेश गरी काठमाडौँको पहिलो दोहोरी पुकार दोहोरी साँझदेखि दोभान दोहोरी साँझसम्म लोकदोहोरी गायकको रूपमा क्रियाशील रहँदै किसिमकोटमा चरी नाचेको भन्ने गीतबाट गायन यात्रा सुरु गर्दै हजारौँ लोकदोहोरी गीत गाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य समेत भई गीत सङ्गीतकै माध्यमबाट देश तथा विदेशका विभिन्न मुलुकहरूको भ्रमण गर्दै लोकदोहोरी क्षेत्रलाई अतुलनीय योगदान पुर्याउनु भएकोमा तपाईँ नेपाली लोक सङ्गीतका सुप्रसिद्ध गायक राजु परियार लोक स्वर सम्राटको रूपमा घोषित हुनुभएकोमा उहाँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। सङ्गीतमाला टिम र प्राइम टाइम्स एचडीको तर्फबाट सदैव उहाँको उन्नति, प्रगति र सफलता नेपाली लोकगीत सङ्गीतले पाइराखोस्, यही कामना व्यक्त गर्दछौँ। धन्यवाद।
त्यो पनि पढ्नु
अध्यक्ष प्राइम टाइम्स टेलिभिजन ऋषि धमलाज्यू, त्यसै गरी कार्यक्रम प्रस्तोता कमल सरगम, टिका सानु, कल्पना दाहाल, हामी सबैको तर्फबाट यो सम्मान पत्र लोक स्वर सम्राट आदरणीय दाई राजु परियारको लागि।
भइगयो। ल अब दाईको शुभकामना त हो नि, दाईको हातै राख्नु छ, तपाईँलाई अहिले नै दिइसक्यो।
प्राइम टाइम टेलिभिजन एचडीले सुरु गरेको सङ्गीतमाला कार्यक्रम छोटो समयमा अत्यन्त लोकप्रिय भएको छ। नेपाली जनताको मन र मस्तिष्कमा बस्नको लागि सफल भएको छ। सबै तर तबकाले मन पराएको सङ्गीतमाला कार्यक्रममा आज हामीले एउटा यस्तो व्यक्तित्वलाई अभिनन्दन गर्दैछौँ। नेपाल र नेपालीले चिनेको, जानेको, बुझेको, लोक संस्कृतिको लागि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरिएको हामी सबैले लोकस्वर सम्राट पाएका छौँ राजु परियार। उहाँलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्दैछु। लोकस्वर सम्राट राजु परियार नेपाली जनताको मन र मुटुमा बस्न अत्यन्त सफल व्यक्तित्व हो। नेपालको लोकदोहोरी र लोक भाका र लोक संस्कृतिलाई संरक्षण र विकास र साँच्चीकै प्रगति र उन्नतिको बाटोमा यात्रामा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई म अभिनन्दन गर्न चाहन्छु। उहाँको जीवनमा ठुलो प्रगति र उन्नति भइराखोस्, उहाँले सफलता प्राप्त गरिराखोस् र लोक स्वर सम्राट भनेको ठुलो कुरा हो। हाम्रो बिचमा स्वर सम्राट नारायण गोपाल त हुनुहुन्न, तर अर्को व्यक्ति हुनुहुन्छ लोक स्वर सम्राट राजु परियार। किन भन्दाखेरि नारायण गोपालसँग मैले भेट्न पाएको थिएँ, तर उहाँको मैले अन्तर्वार्ता लिन पाइनँ जीवनमा।
म सानै थिएँ त्यतिखेर, म 14-15 वर्षको थिएँ नारायण गोपालको निधन हुँदाखेरि। र मलाई सानै उमेरदेखि नारायण गोपाल भनिसकेपछि अत्यन्त मनपर्ने गायक र नेपाली जनताले साह्रै मन पराएको एकमात्र स्वर सम्राट नारायण गोपाल हाम्रो बिचमा हुनुहुन्न, यो धरतीमा हुनुहुन्न, तर अर्को लोक स्वर सम्राट राजु परियार आज हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई जुन उपाधि प्राप्त भएको छ प्राइम टाइम टेलिभिजन एचडीको तर्फबाट म ऋषि धमला बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। कमल सरगमजी, टिका सानुजी र कल्पना दाहालको यो टिमले छोटो समयमा जुन प्रगति गरेको छ र सबै तर तब्कालाई समेटेर लोक भाका, लोक संस्कृति, लोकगीत र लोकदोहोरीको आजको अहिलेको दुनियाँमा नम्बर 1 सो चलाइरहनु भएको छ। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजु परियारजी, तपाईँ अगाडि बढिरहनुहोस्। तपाईँलाई जनताले अत्यन्त सम्मान गरेको छ, जनताले अत्यन्त मन पराएको छ। तर अब तपाईँलाई यस्तो सम्मान यो देशको सरकारले गर्नुपर्छ, राष्ट्रले गर्नुपर्छ, राष्ट्रपतिले गर्नुपर्छ र तपाईँलाई पदक र विभूषण दिनुपर्छ भन्छु म त आगामी दिनमा। राजु परियारजीलाई यो एउटा सुरुवात हो। लोकस्वर सम्राटको रूपमा तपाईँले जसरी आज पदक पाउनुभयो, सम्मान पाउनुभयो, यसलाई निरन्तरता दिनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको साथमा ऋषि धमला जहिले पनि रहनेछ भन्दै तपाईँको प्रगति र उन्नतिको पथमा आगामी दिनमा तपाईँलाई साथ दिनको लागि जस्तो सुकै परिस्थितिमा पनि म तपाईँको सामु आउनेछु, तपाईँलाई सहयोग गर्नेछु, तपाईँलाई अभिनन्दन गर्नेछु। Thank you so much.
धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व प्राइम टाइम्स एचडीका अध्यक्ष र सँगै नेपाली पत्रकारिताका शिखर व्यक्तित्व ऋषि धमलालाई। र उहाँ एकदमै व्यस्त हुनुहुन्छ। अब दोहोरीकै कार्यक्रम भएको हुनाले दाइलाई आइदिनु भयो र सँगै राजु दाइलाई सम्मान गरिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिँदै ऋषि दाइलाई बिदाई गर्छौँ र राजु दाइलाई दोहोरीमा साथ दिन्छौँ।
दर्शकवृन्द, यहाँहरूलाई हामीले आदरणीय दाई राजु परियारलाई सम्मान गरेको कार्यक्रम त यहाँहरूले हेरिसक्नुभयो। अब सँगसँगै लोकस्वर सम्राट बनिसकेपछि भइसकेपछिको आजको पहिलो दोहोरी हामी तपाईँलाई सुनाउँदैछौँ। त्यसैले आजको हाम्रो भाका रहेको छ आदरणीय दाई राजु परियार र विष्णु माझी दिदीले नै गाउनुभएको गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी। यति मिठो गीत सिर्जना गर्नुहुने आदरणीय अग्रज कलाकार कस्तुप पन्तप्रति हार्दिक सम्मान व्यक्त गर्दै स्वीकार्नुहोस् आजको प्रस्तुति। ओहो स्याबास, ओए होए, हे लोकस्वर सम्राट भएको छौ राजु, धेरै धेरै बधाई छ ए दाजु। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी। भएको छौ राजु धेरै धेरै बधाई छ ए दाजु। गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी। ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी।
लाए खाता टिकाको हातबाट नछुटे है राजुको साथबाट गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो बजानी। टिकाको हातबाट नछुटे है राजुको साथबाट गङ्गाजीको पानी, कति छन् कति छन् छैन जोबान जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने।
हे नपाए नि सँगै बस्न सँगसँगै उठ्न त मर्नै पर्छ, तिम्रो साथ छुट्न त गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। सँगसँगै उठ्न त मर्नै पर्छ, तिम्रो साथ छुट्न त गङ्गाजीको पानी, होइ गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने।
लाछ लाछ मोहनी लाछ गफाडीको गफै हो सब थाहा छ। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। मोहनी लाछ गफाडीको गफै हो सब थाहा छ। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने।
ओहोइ स्याबास।
गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने।
हे गफै मात्रै हुन्नन् के सबै त अपुरो छु म तिमी नभई त गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। हुन्नन् के सबै त अपुरो छु म तिमी नभई त गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने।
बुझ्छु मैले टिकाको कुरो भेटघाट हाम्रो नहोला अपुरो। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। टिकाको कुरो भेटघाट हाम्रो नहोला अपुरो। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने।
हे तिम्रै प्रेमको बर्सातमा रोजे कसले बुझ्छ, तिमीले नै नबुझे गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। बर्सातमा रोजे कसले बुझ्छ, तिमीले नै नबुझे गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने।
तिम्रो बानी आफ्नो झैँ अङ्गल्नी मिठो बोल्ने नौनी झैँ पगल्ने। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। आफ्नो झैँ अङ्गल्नी मिठो बोल्ने नौनी झैँ पगल्ने। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने।
हे सबले भन्छन् नमिठो बोल्ने त तिम्रैलाई हो, म मिठो बोल्ने त गङ्गाजीको पानी, ए गङ्गाजीको पानी
छिनको हो मुस्कान मन्द कहिलेसम्म होला खै सम्बन्ध। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। मुस्कान मन्द कहिलेसम्म होला खै सम्बन्ध। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने।
हे जति सम्झ्यो उति मन बकिन्छ, मरे मात्रै सम्बन्ध सकिन्छ। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। उति मन बकिन्छ, मरे मात्रै सम्बन्ध सकिन्छ। गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने।
रहेछ माया रम्मा र झम्मको कुन्ना त हो मर्ने दिनसम्मको। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। रम्मा र झम्मको कुन्ना त हो मर्ने दिनसम्मको। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने।
हे हाम्रो नाता एक असल मित्र हो, बाँचुन्जेली मुटुभित्र हो। गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। एक असल मित्र हो, बाँचुन्जेली यही मुटुभित्र हो। गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने।
भन्दिन म दुनियाँ जम्मलाई लगाइदेऊ न त सन्ततिसम्मलाई। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। दुनियाँ जम्मलाई लगाइदेऊ न त सन्ततिसम्मलाई। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने।
हे त्यसै पछि लागेर आइ छैन तिम्रो प्रस्ताव केही पनि नाइ छैन। गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। लागेर आइ छैन तिम्रो प्रस्ताव केही पनि नाइ छैन। गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने।
भन्दिन म अङ्गालै बेरन आँखा बोल्छन् आँखामा हेरन। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जाने। अङ्गालै बेरन आँखा बोल्छन् आँखामा हेरन। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन्
भइराछ आँखा आँखा, बातहरू भइराछ गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। बातहरू भइराछ आँखा आँखा, बातहरू भइराछ गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने।
बल्ल बुझ्यौ भएका बातहरू, दिन खोज्यो कि चाल पाइन रातहरू। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जाने। भएका बातहरू दिन खोज्यो कि चाल पाइन रातहरू। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जाने।
हे मेरो चिनो पछ्यौरी खस्या छ माथि तान लाज मान्दै बस्या छ गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। पछ्यौरी खस्या छ माथि तान लाज मान्दै बस्या छ गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने।
आयो आफै कर्मैले रोजेर लाज माने कि गलबन्दी खोजेर। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जाने। आफैले रोजेर लाज माने कि गलबन्दी खोजेर। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जाने।
हे मेरो माया मेट्नु त्यही हेरेर जा जाँदा नि हिँडे है बेरेर गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। मेरो हेरेर जा जाँदा नि हिँडे है बेरेर गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जाने।
हाँसो मात्रै के रुनु रुम भने तिम्रो बास्ना जानी छ धुम भने। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जाने। के रुनु रुम भने तिम्रो बास्ना जानी छ धुम भने। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जाने। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जाने।
हे तिम्रै हुँ म नसम्झे
रातिमा कहिले शिरमा कै राख्छु छातीमा गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जानी।
हुन्छ।
कोही बेला रातिमा कहिले शिरमा कै राख्छु छातीमा गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जानी।
हे मलाई हेर एकचोटि हाँसन, त्यसैमा छ मायाको बासना। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी। एकचोटि हाँसन त्यसैमा छ मायाको बासना। गङ्गाजीको पानी, ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी। ए गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी।
पछ्यौरीमा छ तिम्रै बासना कहिलेदेखि चलाउँछौ शासन। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जानी। छ तिम्रै बासना कहिलेदेखि चलाउँछौ शासन। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जानी।
हे आजै सुरु मन ठुलो गरौ, कडा शासन लाउँदिन नडराउ। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी। मन ठुलो गरौ, कडा शासन लाउँदिन नडराउ। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी।
आँधी हुरी तुफान आइदेनी सहन्छु म सङ्कट कलाइदेनी। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जानी। तुफान आइदेनी सहन्छु म सङ्कट कलाइदेनी। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जानी।
हे पुग्यो मलाई अब केही चाहिँदैन, यस्तो ज्ञानी मान्छे कहीँ पाइँदैन। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी। अब केही चाहिँदैन, यस्तो ज्ञानी मान्छे कहीँ पाइँदैन। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबान जानी।
लल्याक लुलुक भइसके म त नाम काटेरै बोलौ है अब त। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जानी। भइसके म त नाम काटेरै बोलौ है अब त। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन्
लल्याक लुलुक भइसके म त, नाम काटेर बोलाउ है अब त गङ्गाजीको पानी। गङ्गाजीको पानी यो मिठो गीतसँगै पुनः स्वागत छ। कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ प्राइम टाइम्स HD र टिका सानो अफिसियल युट्युब च्यानल मार्फत एकसाथ हेरेर बस्नुहुने पुनः सम्पूर्ण दर्शकलाई स्वागत गऱ्यौँ। कार्यक्रम सङ्गीतमालाको आजको बसाइ अलि विशेष नै रह्यो, किनकि आज हाम्रो बिचमा नेपाली लोकदोहोरी क्षेत्रका लोकस्वर सम्राट राजु परियारको विशेष दोहोरी टिकासँग रह्यो। आज चाहिँ हामी विशेषतः यही कार्यक्रमसँग किन केन्द्रित छौँ भने सुरुवातमा तपाईँले देखिहाल्नुभयो, राजु दाईलाई हामीले उक्त उपाधि पाइसके पश्चात उहाँलाई शुभकामना सहितको एउटा सम्मान गरेका थियौँ। र टिका, अब दोहोरीकै कुरा गरौँ न होइन, आजको यो विशेष दिनमा राजु दाईलाई सङ्गीतमालाबाट यसरी स्वागत गर्दै अब प्रेमका कुरा पनि रह्यो होइन, प्रेम त पछाडि रह्यो तर यो दोहोरीसँग सीमित प्रेम, तर यो प्रत्यक्ष रूपमा तपाईँले गर्नुभएको संयोजनको तौरबाट चाहिँ जाउँ न, कस्तो रह्यो आजको यो दोहोरी र सँगै राजु दाईको स्वागत?
मेरो लागि त आजको दिन एकदमै विशेष छ, किनकि एउटा नेपाली लोकसङ्गीत मन पराउने, लोकदोहोरी सुन्ने दर्शक श्रोताहरूले राजु दाईको नामको अगाडि लोकस्वर सम्राट सुन्न चाहेको धेरै भएको थियो हैन। तर यो कुरा जुन हाम्रो पोखरामा एक विशेष कार्यक्रमले जुन अवार्ड दियो त्यसको लागि सो कार्यक्रमको अर्गनाइजेसनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजबाट हामीले राजु दाईलाई जहाँ कतै पनि बोलाउँदाखेरि लोकस्वर सम्राट भन्ने एउटा सौभाग्य पाएका छौँ। एकदमै हार्दिक बधाई दिन चाहन्छु। र रह्यो गीतको कुरा, गीत त अब दोहोरी गीतको कुनै सीमा नै हुँदैन। मैले दाई भनेर गीत सुरु गरेँ, बिचमा गएर मित्र बने, हुँदाहुँदै अब विवाह गर्नेसम्म पनि पुगियो गीतबाटै होइन। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ आदरणीय दाई राजु परियारसँग कहिलेकाहीँ मात्रै गाउने अवसर मिल्छ, दिनदिनै मिल्दैन होइन। जे होस् एकदमै दिल खोलेर गाउने मौका मिल्यो आज पनि, एकदमै खुसी छु। र जाँदा जाँदै सङ्गीतमाला कार्यक्रमको तर्फबाट फेरि पनि एकदमै धेरै मेरो तर्फबाट र सङ्गीतमालाको टिमबाट धेरै धेरै बधाई छ।
अब राजु दाईलाई पनि केही त सोध्नै पर्यो, किनभने दाई आइसकेपछि दर्शकहरूले पनि त्यो एउटा अपेक्षा पक्कै गर्छन्।
अलिअलि चित्त दुखाइ नै छ फेरि, दाइले यति मायाले लगाइदिएको खादाहरू एकदम कहिले कता लरक्कै कहिले कता लरक्कै पार्नु।
बिचरा गर्मीले पनि हुन सक्छ यो होइन। र अब दाईसँग थोरै प्रतिक्रियागत रूपमा हामी जोडिन्छौँ, किनभने हाम्रो कार्यक्रम सङ्गीतमाला मालासँगै सङ्गीतसँग जोडिएको कार्यक्रम हो र यो कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Limited, Makhalbari, Kathmandu.
हो यस्तो पो त। त्यसै गरी ईशा फाउन्डेसन नेपाल, सबी थापा, इन्द्र थापा, यहाँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ राजु दाईको प्रतिक्रियातर्फ।
अब लाग्छौँ राजु दाईको प्रतिक्रियातर्फ होइन। दाई, कस्तो रह्यो आजको दिन र तपाईँ लोक स्वर सम्राट भइसके पश्चातका दिनहरू कस्तो हुँदैछ?
होइन, ठिक, एकदम रमाइलो छ। सर्वप्रथम त कार्यक्रम सङ्गीतमाला र प्राइम एचडीलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज मेरो भगवान रूपी दर्शक महानुभावहरूमा यो खुसी भन्दा पनि तपाईँले दिनुभएको जुन स्याबासी छ, जिम्मेवारी बोध भएको छ। अब म हिजोसम्म जसरी म पसिना बगाउँदै आएँ त्यो पसिनाको मूल्याङ्कन गरिदिनु भयो र मैले मेरो कर्मले मेरो क्षेत्र भनेको नै मुटु कलेजो जे भने पनि यो सङ्गीत क्षेत्र हो, विशेष त लोकदोहोरी क्षेत्र हो। यो यहाँहरूको आशीर्वाद एउटा भाइले एउटा छोराले ग्रहण गरेको छ, यहाँहरूको आशीर्वाद लगाइरहोस् भन्न चाहन्छु। र यो उपाधि त आफ्नो ठाउँमा छ र मेरो अग्रजहरू होइन र मेरो समकालीनहरू, मेरो पछि आउने नवआगन्तुक भाइ बहिनीहरू, यो उहाँहरूको मलाई लाग्छ सबैको यो एउटा सामूहिक उपाधि हो जस्तो लाग्छ मलाई। किनकि यो कुनै व्यक्ति विशेष त आफ्नो ठाउँमा होला, तर हामी सबैको प्रयासले बनेको यो लोकदोहोरीलाई जीवन्तकालसम्म, जबसम्म सृष्टि रहन्छ, जबसम्म यो सृष्टि छ तबसम्म यो लोकसङ्गीतलाई बगिरहन पाऊँ, यो लोकसङ्गीतमय होस् यो संसारै भन्ने मलाई चाहन्छु। र मेरो पछाडि बस्नु भएको छ, मलाई लाग्छ सम्भवतः नेपालकै ए ग्रेड अर्थात् वरिष्ठ वाद्यवादकज्यूहरू हुनुहुन्छ, सङ्गीतका विशेषज्ञहरू भन्छु मैले, किनकि उहाँहरूले त्यही विषय पढेर आज यो सङ्गीतको दुनियाँमा हुनुहुन्छ, विशेष त लोकसङ्गीतमा हुनुहुन्छ। उहाँहरूप्रति म जहिले पनि ऋणी छु। आजको दिन म खुसी सेयर गर्न चाहन्छु। र आज मेरो टेक्निसियनमा रहनुहुने भाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि मेरो मुटुबाटै सम्मान गर्न चाहन्छु। र देश विदेश तथा जहाँ हुनुहुन्छ यहाँहरू सबैलाई विशेष त हाम्रो हिन्दूहरूको दोस्रो महान ठुलो चाड दीपावली अर्थात् तिहारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको आशीर्वाद चाहिँ थाप्न पाऊँ। यो भनिरहँदाखेरिमा मैले यतिखेर आमा सम्झेको छु, बुवालाई सम्झेको छु, मेरो गुरुवर्गलाई सम्झेको छु, आदरणीय देवी प्रसाद गुरुङ, धनबहादुर गुरुङ, इन्द्रजित गुरुङ र दाई स्वर्गीय रामबहादुर परियारलाई विशेष सम्झना र अग्रजहरूमा पोखराबाट मलाई काठमाडौँसम्म पठाउने मेरो अग्रज निर्णायकज्यूहरू प्रजापति पराजुली, पुस्तौ नेउपाने, दुर्गा रायमाझी र आदरणीय दाई अमर बिराई गुरुङलाई विशेष धन्यवाद दिन चाहन्छु। त्योभन्दा पहिला मेरो पहिलो जजमेन्ट गर्ने मेरो पहिलो निर्णायक हुनुहुन्थ्यो आदरणीय दाई कृष्ण सुधार ढुङ्गाना, कृष्ण गुरुङ दाई, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। यति भन्दै र काठमाडौँ आइसकेपछि 2056 सालमा सहयात्रा गर्ने क्रममा उहाँ बागलुङबाट आउनुहुन्थ्यो, म लमजुङबाट जान्थेँ। त्यो बेलामा पनि हामी एकदम सङ्घर्ष गरेर आएका थियौँ, दोहोरी गीत प्रतियोगितामा लड्दै लड्दै आएका थियौँ। अहिले जस्तो मिडिया हुन्थ्यो भन्दा झ्याप्पी आइन्थ्यो होला, तर पनि सायद आइन्थ्यो या भाइरल भएर गइन्थ्यो थाहा छैन होइन। तर त्यो बेलामा चाहिँ मेरो सहयात्री, मेरो पहिलो गीतको पहिलो सर्जक स्वर्गीय सागर बोराप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यो गीत स्वर्गीय सागर बोरा, आदरणीय दिदी शान्ता नेउपाने, आदरणीय दाइ नारायण रायमाझीको विशेष सहयोग रहेको थियो। यो गीत सागर बोराको सम्झनामा एउटा टुक्का सुनाउन चाहन्छु। लर्के जो बन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको। धन्यवाद। अब अन्त म टिका बहिनीसँग म जहिले पनि गीतमा चाहिँ जिस्किन्छु। मेरो एकदमै प्यारो मुटुको बहिनी हुनुहुन्छ टिका बहिनी। म उहाँको गायकीपन त आफ्नो ठाउँमा छँदैछ, उहाँको शालीनता, उहाँको त्यो शालीनता भन्दा बौद्धिकता, शालीनताभित्रको बौद्धिकतालाई मैले जहिले पनि सम्मान गर्ने गरेको छु। टिका बहिनी उत्तरोत्तर प्रगतिको कामना गर्छु। र अहिलेको जुन दोहोरीको प्रसङ्ग थियो त्यसमा मैले क्षमा माग्नुपर्नेछ होइन। यो गीतको रस हो, रसमा चाहिँ माया प्रीति माया बिनाको संसार छैन होला, त्यस कारणले हामीले झल्को मात्रै दिएको हो। त्यसमा मैले केही शब्दहरू केही गलत गाएको छु भने मलाई माफ गर्नु होला, यति मात्रै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यति मिठो दोहोरी प्रस्तुति सँगसँगै यति मिठा प्रतिक्रियाको लागि लोक स्वर सम्राट आदरणीय दाई राजु परियारलाई। हाम्रो सङ्गीतमाला कार्यक्रम सञ्चालन भएको केही समय मात्रै भएको छ, हाम्रो केही कमी कमजोरी पनि हुन सक्छन् र यहाँले हामीलाई भन्नै पर्ने त्यस्ता केही सल्लाह सुझाव छन् त?
होइन, सङ्गीतमाला आफैमा नामै काफी छ, सङ्गीतको माला हो तपाईँहरूले उन्नुभएको, त्यो माला कहिले पनि चुनिँदैन होइन, नचुडोस् पनि। यो सङ्गीतमालाले यो क्षणिक होइन, जबसम्म तपाईँहरूले साथ दिइरहनुहुन्छ, समग्रमा जति पनि लोकसङ्गीतसँग जति पनि विशेष त गीत सङ्गीतसँग जति पनि सम्बन्धित हुन्छ उहाँहरूसँग तपाईँहरूको जबसम्म सम्बन्ध रहिरहन्छ तबसम्म सङ्गीतमाला चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ।
धेरै धेरै धन्यवाद छ। आज हाम्रो सङ्गीतमाला विशेष प्रस्तुतिको साथमा हामीले प्रस्तुत गऱ्यौँ, यहाँले थाहा पाइसक्नुभयो र यो कार्यक्रम हेरिरहँदाखेरि यदि कोही हामीले एकदमै सम्मान गर्नुपर्ने, हामीले मान्नुपर्ने सरकारका मान्छेले पनि हेर्नुभएछ भने केन्द्रीय सरकारले नै यो सम्मान अझ विशेष तरिकाले दाईलाई हस्तान्तरण गरोस्, म चाहिँ यो चाहन्छु होइन। एकदमै मेरो आग्रह छ हाम्रो सङ्गीतमाला टिमकै तर्फबाट, त्यो दिन हामीले चाँडै देख्न पाइयोस्, सुन्न पाइयोस् भन्न चाहन्छु।
र आज मैले जुन सम्मान तपाईँहरूबाट पाएँ, प्राइम टेलिभिजनका अध्यक्ष आदरणीय दाजु वरिष्ठ पत्रकार ऋषि धमला दाईसँग म पहिलोचोटि स्टेजमा बस्दैछु आज होइन। उहाँप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु र यसरी नै सँगसँगै जान पाइयोस्। जुन अघि प्रसङ्ग जोड्नुभयो राज्यले नै सम्मान भन्ने कुरा, त्यो हर हामीले पनि अब हामी कलाकारले पनि केही गरेछौँ भन्ने राज्यले पनि महसुस होस्, हरले सम्मान पाउन्, हरले जुन जुनले पाउनु पर्ने जे जे पाउनु पर्ने हो श्रेणीगत रूपमा सबै तबकाबाट सबैले त्यत्तिकै होस् जो जो लागेका छन्। र मैले अहिले यो जुन पगरी पाइरहेको छु यो मेरो सम्पूर्ण मेरो दर्शकवृन्दको श्रोता महानुभावहरूको चाहिँ एउटा आशीर्वाद नभइकन उहाँहरूको अभिमत हो भन्ने मैले बुझेको छु। यो भन्दै म बिदा हुन्छु। धन्यवाद।
र अब भने कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। यतिन्जेल कार्यक्रम सङ्गीतमाला हेर्नुभयो, सम्पूर्णलाई धन्यवाद छ। टिका सानु र राजु परियार बीचको घमासान दोहोरीबाट पनि मनोरञ्जन पक्कै लिनुभयो होला। त्योभन्दा अगाडि ऋषि धमलाको केही प्रतिक्रिया अनि सँगै ऋषि धमला हाम्रो प्राइम टाइम्स एचडीका अध्यक्ष सहित उहाँले दिनुभएको सम्मान सँगैका विभिन्न कार्यक्रमका झलकहरूबाट तपाईँले पक्कै मनोरञ्जन र सँगै खुसी पनि आफ्नो मनबाट व्यक्त गर्नुभयो होला भन्ने आशा गरेका छौँ। र यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता कमल सरगम,
त्यसै गरी म कार्यक्रम प्रस्तोता टीका सानुसँगै सिङ्गो सङ्गीतमाला टिम आजको लागि बिदा हुन्छौँ। अर्को श्रृङ्खलामा अझ रमाइलो प्रस्तुतिको साथमा उपस्थित हुनेछौँ। नमस्ते, जय गीत, जय सङ्गीत।
जय गीत जय सङ्गीत।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.